गोर्खा भाषा अनि नेपाली भाषा सँगै एकैचोटिले चाहिँ राइट पाएको हो भन्ने कुरो पनि विद्वानलाई थाहा हुँदा हुँदै।
यी भारतीय गोर्खाहरूलाई जसले नेपाली मूलका भन्छन्, उनीहरूलाई नेपाल शब्द र नेपालीको कुनै परिभाषा थाहा छ जस्तो मलाई लाग्दैन।
बङ्गला भाषा बचाऊ, जय बङ्गला र बङ्गला इत्यादि भन्नेहरूले आज यहाँको नेपालीको कारणले गर्दा हामीलाई बार बार पटक पटक हामीलाई त्यहाँ जस्तै लान्छन लागेको छ, तोरू नेपाल जा भन्ने कुरोहरू है। त्यसले गर्दा हामीले अब एउटा अहिले र।
नमस्कार, जय गोर्खा सबैलाई। र विशेष गरी म के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो विद्वानहरूलाई, अब हुन त म धर्मगुरु, धर्मगुरुले विद्वानहरूलाई एजेन्ट भन्नु पनि मिलेन, अब दलाल भन्नु पनि मिलेन, विद्वानै भन्नु पर्यो। तर आज विद्वानहरूले गोर्खा भाषा भनेको कुरो बुझ्नु नसक्ने यस्ता विद्वानहरूलाई के भन्नु अब है। गोर्खा भाषा अनि नेपाली भाषा सँगै एकैचोटिले चाहिँ राइट पाएको हो भन्ने कुरो पनि विद्वानलाई थाहा हुँदा हुँदै आज गोर्खा भाषालाई व्यवसाय बनाएर राखेको छ। र तपाईँहरूलाई समय आउँछ एक दिन यो कुरा स्पष्ट हुन्छ। त्यति बेला जति बेला चाहिँ आज हामीलाई आकाश झरेको जस्तो भइरहेको छ, धरती उकालो आकाशमा ठोकेको जस्तो भइरहेको छ, त्यति बेला चाहिँ तपाईँको आफ्नै छोराछोरी, आफ्नै शाखा सन्तानहरूले पनि तपाईँलाई सराप्छ। र आज हामी जति पनि भारत देश मात्रै नभएर सारा संसारभरिको गोर्खाहरूको यो आइडेन्टिटी चाहिँ हाम्रो भाषा गोर्खा भाषा नै बनिन्छ। यो तपाईँहरूले मेरो भविष्यवाणी भन्नुहोस् र तपाईँहरूले मलाई जे भन्दा पनि हुन्छ, किन गाली गर्दाखेरि मलाई केही फरक पर्दैन। तपाईँहरूले आफ्नो मुखमा आफै उकालो फर्काएर थुकेको जस्तो मात्रै हो। तर तपाईँहरूलाई आउँदो भावी हाम्रो सन्तानहरूले चाहिँ बार बार सराप्ने गर्छ कि यो गलत गर्नुभयो भने मान्छेलाई सुधार्ने मौका पाउँछ एकपल्ट। सायद तपाईँले संविधान राम्रोसँगले पढ्नु भएको छैन विद्वानहरू हजुर, कि कति पैसामा तपाईँहरू बिक्नु भएको, तर यो कति दिन चाहिँ खानुहुन्छ हैन? कसैको पनि कफनमा त गोजी त हुँदैन होला, तपाईँहरूको गोजी छ भने भिन्दै कुरा हो। तर समय आउँछ कि समयमा सुधार्ने मौका तपाईँहरूलाई मैले फेरि पनि दिएको छु र एकपल्ट राम्रोसँगले बुझेर सुधार्नुहोस्, यही नै म भन्न चाहन्छु। म कसैलाई नराम्रो त भन्न चाहदिनँ। तपाईँहरूको जति पनि मलाई कमेन्ट नराम्रो गर्नुहुन्छ तपाईँलाई सुबुद्धि दिउँ भन्ने नै म भगवान्माथि प्रार्थना गर्छु, किन म धर्मगुरु, म तपाईँहरूलाई कसैलाई पनि नराम्रो भन्न चाहदिनँ। तपाईँलाई मैले राम्रो एउटा सुझाव मात्रै दिएको हो। र हामी भारतीय गोर्खा हौँ र हामी आफ्नो भूमिमा जन्मेको छौँ र हामी गोर्खा भएर हामी आफ्नो भूमिमा मर्नु पाओस्, यति नै मात्रै हो मेरो, अरू केही छैन। नमस्कार, जय गोर्खा सबैलाई।
कन्क्लुजन ल्याउनुहोस् त। हजुर। नमस्कार। इतिहासले के देखाउँछ भने हामी भारतीय गोर्खाहरूलाई जसले नेपाली मूलका भन्छन्, उनीहरूलाई नेपाल शब्द र नेपालीको कुनै परिभाषा थाहा छ जस्तो मलाई लाग्दैन। किनभने गोर्खा साम्राज्य पछि गएर जो नेपाल बन्यो त्यो 1933 सालमा गएर युद्ध शमशेरको समयमा त्यो नेपाल अधिराज्य भनेर त्यहाँ घोषित भएको हो। यसकारण हामीलाई नेपाली मूलका भन्ने, सिक्किमका हाम्रा नरबहादुर भण्डारीज्यूलाई नेपाली मूलका भन्ने, दिलकुमारीज्यूलाई नेपाली मूलका भन्ने, यो त प्रश्न नै उठ्दैन। कहाँबाट नेपाली मूलका भन्यौँ हामी? हामी भारतीय हौँ, हामी गोर्खा मूलका हौँ, किन गोर्खा साम्राज्यको अङ्ग हामी हौँ। हाम्रा पिता, हाम्रा पुर्खा, हाम्रा बाजे, हाम्रा बराजु, हाम्रा च्याप्दीले त्यो साम्राज्यको निर्माणको निम्ति खुन पसिना उनीहरूले बहाउनुभयो, विशाल साम्राज्य खडा गर्नुभयो। ठिक त्यो समयमा त्यहाँ यो युद्धले गर्दा त्यो साम्राज्य हाम्रो हातमा रहेन, तर त्यसको ठुलो हिस्सा आज नेपाल अधिराज्य बनेको छ, त्यसको सानो हिस्सा आज पनि भारतमा छ, आज पनि त्यो सानो हिस्सा भारतमा छ। यसैले हामी भन्छौँ हामी हाम्रो यहाँ माटोसँग छौँ। यसकारण हामीलाई नेपाली मूलका भन्नु अनि सिक्किमले पनि आफूलाई नेपाली मूलका भन्नु। एकपल्ट नरबहादुर भण्डारीज्यूले भन्नुभएको थियो कि त्यसले यो धेरै अगाडि कुरो सिक्किम फर सिक्किमिजमा लेखेको थियो किताबमा, we are of Sikkimese of Nepali origin भन्नुभएको थियो। अनि सँगसँगमा यो पनि भन्नुभएको थियो कि people of Sikkimese of Nepali origin must not be clubbed with people living in other parts of India भनेर। उसको बेला हामी त त्यो सिक्किमिज, हामीले त उहाँले आफ्नो कहिले ठान्नै भएन, त्यो त खालि सिक्किमिजकै भन्छ। तब यदि सिक्किमिज मूल नेपाली मूलका भन्ने हो भने त्यहाँ त अरू दुईटा समुदाय पनि छ नि, त्यहाँ त भोटिया समुदाय छ, त्यहाँ त लाप्चे समुदाय छ, उनीहरूको भाषाको चाहिँ के भन्ने त? उसो गर्दाखेरि चाहिँ हामी भारतीय गोर्खालाई नेपाली मूलका भन्ने भुल गर्नु हुँदैन। यो चाहिँ सबभन्दा विशेष कुरा, सबैको जानकारीमा यो आओस्, हामी नेपाली मूलका होइनौँ। धन्यवाद।
यहाँनिर गोर्खा भाषा आयोग गठन समितिले आग्रह गर्दैछ दुई हात जोडेर, हामीले आफ्नै भाषामा त्यहाँनिर त्यो हामीले नेमप्लेटहरू हामीले त्यहाँ हाम्रो आफ्नै गोर्खा भाषामा त्यहाँनिर लेख्ने गरौँ। र साथसाथमा हामीले अर्को कुरा हामीले यहाँनिर आज पारित भयो हाम्रो सभामा, हिजोको दिनमा डिजिएचसी पार्वत्य परिषदमा त्यसताकका सुप्रिमो डिजिएचसीका सुभाष घिसिङज्यू र त्यसताकका सिपिएम गभर्मेन्टका मुख्यमन्त्री श्री ज्योति बसुज्यूको माध्यममा माझमा तपाईँको सम्झौता भएको थियो। पार्वत्य परिषदमा तपाईँको गोर्खा भाषाले नै अफिसियल भाषा मान्यता दिएको भनेर, अनि त्यो नै सञ्चालनमा थियो भने आज कसरी त्यो तपाईँको आज खालि यहाँ नेपालीलाई महत्त्व दिँदैछ र नेपालीको कारणले गर्दा हामीलाई बार बार पटक पटक हामीलाई त्यहाँ जस्तै लान्छन लागेको छ तोहरू नेपाल जा भन्ने कुरोहरू है। त्यसले गर्दा हामीले अब एउटा पत्राचार गर्ने भएको छौँ हामीले जिटिए चिफलाई पनि, अनि हामीले केन्द्र सरकारलाई पनि त्यो कपी टु गरेर हामीले त हाम्रो सांसदज्यूलाई पनि अनि पश्चिम बङ्गाल सरकारलाई पनि आज यही नै हाम्रो आज चर्चाको विषय भएको छ। र साथसाथमा हाम्रो सङ्गठनमा सेन्ट्रल कमिटीको हाम्रो मेम्बर हुनुहुन्छ डाक्टर सुनारजी हुनुहुन्छ, अनि साथसाथमा हाम्रो उपाध्यक्षजी हुनुहुन्छ है, सङ्गठनका पेम्बा लामाजी हुनुहुन्छ रिम्पोछे, अनि साथसाथमा हाम्रो सङ्गठनका मुख्य मार्गदर्शक डाक्टर शर्माजी हुनुहुन्छ, साथसाथमा हाम्रो सङ्गठनका अनि उहाँ मुख्य सल्लाहकार प्रवक्ता विकास लोहानीजी हुनुहुन्छ। धन्यवाद।